लाइसेन्स रिन्यू भएर आउनलाई 3 वर्ष 4 वर्ष लाग्छ। अनि यो नम्बर प्लेट चाहिँ एक महिनामा चेन्ज गर्नु, 2 दिनमा चेन्ज गर्नु भनेर हुन्छ? हुँदैन। यो पहिला हामीलाई लाइसेन्स रिन्यू गर्ने बेला टाइम टु टाइम दिनुहोस् न।
त्यो पनि त यो नम्बर हाल्नु चाहिँ नि यो गलत हो। नम्बर हाल्न यो हामी चाहिँ नि हाल्दैनौँ, हामी त आन्दोलन गर्ने हो। हाम्रो निर्णय भइसकेको छ, महासङ्घले निर्णय हाल्छ। महासङ्घको चाहिँ नि हाम्रो वरिष्ठ उपाध्यक्ष चाहिँ नि बोलिरहनु भएको छ, आज पनि मैले हेरेको थिएँ, अध्यक्ष बोल्नुभएको छ। हामी महासङ्घमा दर्ता छौँ होइन। हामी चाहिँ नि अब तपाईँको पोखरा ट्याक्सी चलाए पनि नेपाली यातायात राष्ट्रिय महासङ्घमा दर्ता छौँ। महासङ्घले नि आन्दोलन आएको छ, हामी पनि आन्दोलन गर्न एकदम तयार छौँ।
नमस्कार दर्शकबिन, स्वागत छ तपाईहरूलाई के भन्छ पोखराको नयाँ एपिसोडमा। म हुँ कार्यक्रम सञ्चालिका रिचा श्रेष्ठ र आजको हाम्रो विषय भनेको नेपाल सरकारले हालै नेपाली अटोमोबाइल इन्डस्ट्रीमा अथवा गाडीदेखि बाइक स्कुटरमा इम्बोस नम्बर प्लेट अनिवार्य लगाउनु पर्ने जुन नियम निकाल्ने सोचेको छ, त्यो साँच्चीकै जनताको लागि राम्रो छ वा अझै समस्या दिने खालको बाटो हो? यही विषयमा हामी पोखराको जनताहरूलाई सोध्नेछौँ कि यसले सुविधा दिन्छ कि तपाईहरूलाई समस्या, के यो साँच्चीकै उपयोगी होला त? त्यही विषयमा हामी समस्त पोखरा जनतासँग सोध्नेछौँ यसको बारे उहाँको के छ विचार, उहाँहरूले सरकारले यो नियम लागू गर्नुको पछि के छ होला कुराहरू, उहाँको विचार के छ भनेर आज हामी बुझ्नेछौँ।
यो भनेको वाहियात हो। यो नम्बर प्लेटले के गर्छ जस्तो मलाई लाग्दैन। यो वाहियात खर्च हो। यो हामी जनतालाई खालि दुःख दिने वातावरण मात्रै गर्न खोजेको यो सरकारले। मेरो विचारमा चाहिँ नराख्दै ठिक हुन्छ। यो नम्बर प्लेटले के गर्छ? लाइसेन्स हुनु पर्यो, बिल बुक हुनु पर्यो। यो नम्बर प्लेटले के फरक पार्छ जस्तो मलाई लाग्दैन है।
हजुर, तपाईँको लाइसेन्स रिन्यू भएर आइसक्यो के छ?
लाइसेन्स चाहिँ एउटा लाइसेन्स रिन्यू भएर आउनलाई 3 वर्ष 4 वर्ष लाग्छ। अनि यो नम्बर प्लेट चाहिँ एक महिनामा चेन्ज गर्नु, 2 दिनमा चेन्ज गर्नु भनेर हुन्छ? हुँदैन। यो पहिला हामीलाई लाइसेन्स रिन्यू गर्ने बेला टाइम टु टाइम दिनुहोस् न। एक वर्षमा आउनुपर्ने लाइसेन्स 3 वर्ष लगाउने, अनि नम्बर प्लेट चाहिँ एक महिनाभित्र गर्नु पनि।
अब पहिला तपाईँको 250-300 नम्बर प्लेट लेखिन्थ्यो भने अहिलेको चाहिँ तपाईँको 2500। त्यो त धेरै नै महँगो हो नि त। हुने मान्छेले त ल ठिकै छ गर्ला, अब नभए नहुनेलाई त गाह्रो छ नि त, होइन? त्यो
अब इम्बोस नम्बर त मेरो लगभग 3000 लाग्यो होइन, महँगै हो। अब 200-300मा हुने कुरो अहिले अब 3000 लागेछ होइन। अब सरकारको नियम, अब उनीहरूको अब आफ्नो नियम कानुन होला होइन। महँगै भए पनि मैले इम्बोस नम्बरै राखेको छु।
अब यसबारे के हुने विचार, यो सबै यो ठगहरू हो, यिनीहरू जम्मै ठग्न पल्केकाहरू हुन्। अब ठग्न नपाएर हो यो काम छैन यो इम्बोस नम्बर प्लेट। भोलि बाइचान्स गाडी अब के अरे 31-2500 रुपियाँ त्यो उसलाई मात्रै पर्यो, त्यो राख्ने स्ट्यान्डहरूलाई गर्दा फेरि 3200, 31-3200 रुपियाँ लाग्छ होइन। अनि के अरे अब यो इन्डियामा 300 रुपियाँमा पाउँछ भन्छ, अनि नेपालमा यत्रो महँगो किन? बाइचान्स अब चाहिँ ठोकिहाल्यो भने त्यो फुट्यो भने पनि काम छैन, फेरि अर्को हाल्न पर्यो। यसो गर्दाखेरि त अनि जनतालाई त डबल डबल मार पर्यो, अनि के कामै छैन यो। धेरै समस्या हो नि भनेको के। एउटा कुरा के हो भन्दाखेरि हाम्रो जुनै देशमा गए पनि आफ्नो देशको एउटा नम्बर, आफ्नो देशको भाषा हुन्छ के। जुनै देशमा जानु न, म साउदीमा 8-10 वर्ष बसेको मान्छे हो, आफ्नो देशको चाहिँ अब के अरे एउटा भाषा हुन्छ क्या, एउटा नम्बरमा के अरे जे सुकै साधन होस् न। अब हाम्रो यसमा त पुरै इङ्ग्लिस सिस्टम भयो, हाम्रो अब नेपाली अक्षरै छैन यसमा। अनि यो हाम्रो नेपालको उस पनि जाने भयो, यो भने यो कामै छैन यो।
मैले यहाँ पोखरामा 48 सालबाट ट्याक्सी चलाएको।
सो यत्रो धेरै लामो समयदेखि चलाउँदै हुनुहुन्छ र पहिलाकै नम्बर प्लेटले चलिरहेको थियो होइन, अहिले चाहिँ नयाँ नियम आउनेवाला छ इम्बोस प्लेटको, यसबारे चाहिँ के छ तपाईँको धारणा?
मेरो धारणा के हो भने यो सरकार खराब हो नि। सरकार राम्रो भए सरकारले तपाईँको गाडीहरू तपाईँको जुन देशमा तपाईँको सिओ बन्दैन त्यही देशमा गाडीको आयु तोकेको छ। सुरुबाट तपाईँको हामीले गाडी चलाइयो, अहिलेसम्म गाडी कहिले कुन ल्याए, डिलक्स ल्याए, हाई डिलक्स ल्याए, सुपर डिलक्स ल्याए, यो सबै जनता चुस्ने काम हो कि। हेर्नुहोस्, अहिले गएर मैले गाडी चलाएको 32 वर्ष भयो, म जस्ताको तस्तै छु अहिलेसम्म, आजको दिनसम्म पनि। तपाईँको अहिले पनि कर हेर्नुहोस्, हामीलाई डबल कर छ होइन। अब कहिले बाटो कर भनेको छ, कहिले के कर, यो सरकार हो। हेर्नुहोस्, यो सरकार गतिलो नहुनाले स्थिर सरकार पनि भएन नेपालमा, एउटा कुरा त होइन। स्थिर सरकार भएको भएदेखि अब राम्रो हुन्थ्यो, स्थिर सरकार पनि भएन, सरकार खिचडी सरकार हो अहिलेको। अहिलेको खिचडी सरकार भयो। त्यसपछि अब सरकारमा जानेवालाहरू मन्त्रीहरू कसले कताबाट पैसा आउँछ त्यही पैसा खानलाई खोजे, अनेक नियम लगाउने। अब मलाई कुनलाई कहाँ के अनुकूलता हुन्छ त्यही अनुकूलतामा यो सरकारले काम गरेको हो। यो इम्बोस नम्बर त तपाईँको भन्ने भने ट्राफिकलाई पनि गाह्रो हो।
ट्राफिकले पनि तपाईँको इम्बोस नम्बरमा अब कति नम्बरले गाडी ठोकियो, कति नम्बर हो, त्यो कुरा पनि उनीहरूलाई थाहा हुँदैन र यो ट्राफिकहरूले पनि विरोध गरे जस्तो त लागेको छ मलाई। तर हामी त यसको घोर विरोध हो। जसरी एउटा नम्बर प्लेट भाँचिहाल्छ, गाडी ठोकिन्छ, एक्सिडेन्ट हुन्छ, बाटोको अवस्था यस्तै छ, गाडी भेकल बढेको छ, बाटो बढेको छैन। अब तपाईँको भेकल ठोकिएर भर्खर भाँचियो भने अब तपाईँको त्यो चाहिँ फ्याट्ट गरेर ल भाइ यो नम्बर लेखिदेऊ भनेर हाल्न पाइयो। फेरि 250मा हुने काम यहाँ अहिले तपाईँको 3500 4000 भनेको यो सरकारको चलखेल हो। यो जनता व्यवसायी मुख्य कुरो त यातायात चुस्ने काम हो। हामीले डबल कर तिरेका छौँ, हामीले राम्रोसँग तपाईँको न पार्किङको सुविधा छ, न गाडी पार्किङ छ, न व्यवस्थित छ, महँगो त्यस्तै छ, तपाईँको न रोजगार छ। जुन देशमा सिओ बन्दैन त्यही देशमा गाडीको आयु तोकिएको छ। अनि त्यसपछि अनि यो त सरकारको अनुकूलतामा गरेका कुरा हुन्। यो त मेरो घोर विरोध हो।
जनताको बारे सोचेन होइन त भन्छ।
जनताको बारेमा सोध्दैन, जनता व्यवसायी यातायात कसैलाई पनि सोध्दैन। तपाईँ उसलाई त के भएर ल्याउनु पाए भयो होइन। फेरि इम्बोस नम्बर के भन्नुहुन्छ, मैले 3 वर्ष भयो गण्डकीमा मैले लाइसेन्स रिन्यू गर्न दिएको छु, एउटा लाइसेन्स ल्याउन नसके सरकारले अहिले यस्तो कुरा गरेर हुन्छ? 3 वर्षसम्म मैले लाइसेन्स पाएको छैन, मैले एउटा फोटोकपीको आधारमा अहिले मैले गाडी चलाइरहेको छु भने इम्बोस नम्बर फेरि हाल्ने भनेको यो कस्तो भने नाटक, यो सरकारको नाटक भन्छु है म। अब त्यति जान्दिनँ, म एउटा ड्राइभर हो। मैले 32 वर्षसम्म पोखरा गाडी चलाएर जनताको सेवा गर्दा पनि मेरो जस्ता तस्तै जीवन स्तर छ। अब तपाईँको चाहिँ नि यो सरकारको आफ्नो अनुकूलता, मन्त्रीहरू एउटा फेरिन्छ किन खिचडी सरकार। अब तपाईँको चाहिँ नि तपाईँको थायी सरकार भएको भए त यस्ता कुरा हुन्थेनन् होला। यो चाहिँ कस्तो भने अब खिचडी सरकार भयो, सरकारमा अब जानेवालाले के गर्ने भए भन्दाखेरि अब कुनलाई के अनुकूलता मिल्यो, कहिले इम्बोस नम्बर बनाएको छ। अब नेपालमा तपाईँ हामी नेपाली भएपछि नागरिकता निकाले भएको थियो नि त, त्योमा फेरि के गर्यो भन्नुहोस् भने लौ चाहिँ नि यो राष्ट्रिय परिचय पत्र अरे, अनि त्यहाँबाट भोटिङ कार्ड अरे। यो जनतालाई दुःख दिने काम किन? सिधा हो नि, नेपाली हो भने उसले एउटा नागरिकता पायो भयो, त्यही नागरिकताले सबै चलेको थियो, त्यत्रो जिजु बाजे चलेको थियो। हो, एउटा 21औँ शताब्दीमा विकास होला, हुन त मन्त्रीहरूले पनि सोचे होलान्, तर सोचे पनि त यो नम्बर हाल्नु चाहिँ नि यो गलत हो। नम्बर हाल्न यो हामी चाहिँ नि हाल्दैनौँ, हामी त आन्दोलन गर्ने हो। हाम्रो निर्णय भइसकेको छ, महासङ्घले निर्णय हाल्छ। महासङ्घको चाहिँ नि हाम्रो वरिष्ठ उपाध्यक्ष चाहिँ नि बोलिरहनु भएको छ, आज पनि मैले हेरेको थिएँ, अध्यक्ष बोल्नुभएको छ। हामी महासङ्घमा दर्ता छौँ होइन, हामी चाहिँ नि अब तपाईँको पोखरा ट्याक्सी चलाए पनि नेपाली यातायात राष्ट्रिय महासङ्घमा दर्ता छौँ। महासङ्घले नि आन्दोलन आएको छ, हामी पनि आन्दोलन गर्न एकदम तयार छौँ। यो चाहिँ गलत हो, यो जनताको विरुद्धमा यो सरकारले निर्णय गर्यो अथवा मन्त्रीको आफ्नो अनुकूलतामा भएको निर्णय हो।
त्यसमा चाहिँ म विरोधी छु। यो हाम्रो नेपाली अक्षर हुनु पर्यो। नेपालमा रातो रातो प्लेट, कालो प्लेट, सेतो प्लेट जे होस्, जे छ पहिलाको त्यही हुनुपर्छ। एम्बोसै आए पनि यहाँ नेपालमै बन्छ, नेपालमै बनाउँछ नि। यो विदेशीलाई किन दिनु पर्यो? नेपाली नम्बर राखेर यहीँ नेपालमा बनाउँछ। त्यो भएको हुनाले म यो चाहिँ हुँदैन। 400-500मा चल्ने चिज चाहिँ 3000 3500 तिर्न हामी सक्दैन, नेपालीको क्षमता छैन। यो
तपाईँसँग चाहिँ छ कि नै त अहिलेसम्म इम्बोस
छ नि, म तिनवटा यातायात छ, साधन छ। अहिले तिनवटा राख्नलाई मैले त त्यत्रो लाग्यो नि, 400-500मा चाहिँ लेखिदिन्छ भनेपछि यो चाहिँ हुँदैन। अरू के भन्नु र हामीले यो चाहिँ नेपालको लागि चाहिँ नेपाली अक्षर हुनु पर्यो। हामीले जानेको कुरा त्यो अहिले एम्बोस नम्बर न के छ न के छ त्यसमा हामीले थाहा छैन त्यो कुरा।
यो इम्बोस नम्बर चाहिँ त्यति प्रभावकारी ठानिनँ मैले। चाहिँ यसमा चाहिँ अझ नेपाली भाषामा पनि छैन, त्यसैले मलाई यो त्यति उचित लागेन। हाल्न चाहिँ मेरोमा पनि हालिसक्यो। अहिले चाहिँ मेरो यो नयाँ सवारी भएको कारणले चाहिँ अनिवार्य रूपमा चाहिँ हाल्नु पर्यो, नामसरी भएन, त्यही भएर चाहिँ हाल्न चाहिँ हालेको छु, तर मलाई चाहिँ यो उचित लागेन।
हजुर, इम्बोस प्लेट लगाउँदा चाहिँ पहिलाको जति नै कर छ कि बढेको छ कि कस्तो छ?
यो इम्बोस नम्बर हाल्दा त पहिलाको भन्दा धेरै, पहिला चाहिँ 500मै हुन्थ्यो भने अहिले चाहिँ लगभग मेरो चाहिँ 3200 रुपियाँ लाग्यो। यो चाहिँ धेरै हो। हामी आम सर्वसाधारणको लागि चाहिँ यो ढाड सेकाउने मूल्य नै हो।
दर्शकबिन, हामीले पोखराको जनताहरूसँग कुरा गर्दाखेरि थाहा नै पाइसक्यौँ कि इम्बोस प्लेट जारी गर्नुको फाइदा र बेफाइदाहरू के के छन् भनेर। उहाँले यतिसम्म पनि भन्नुभएको छ कि हाम्रो लाइसेन्स जुन छ, जुन हाम्रो पाउने अधिकार हो, त्यो चाहिँ एकदमै ढिलो दिनुहुन्छ, तर हामीले पालना गर्नुपर्ने नियमहरू चाहिँ आज भोलिमै पालना गर्नुपर्छ भने सरकारले पनि त्यही अनुसारको हामीलाई सुविधा दिनुपर्छ भनेर जनताले भन्नुभएको छ। पक्कै पनि हो, ताली दुवै हातबाट नै बज्नुपर्छ। एक हातबाट उहाँहरूले यो नियम लागू गर्नुपर्छ भन्नुभएको छ भने यसको लागू गर्नुको फाइदा के छ, बेफाइदा के छ, किन लागू गर्दै हुनुहुन्छ र कतिपयलाई त इम्बोस प्लेट राखेर के हुन्छ पनि जानकारी नदिकन यस्तो नियम निकाल्दा जनतामा हलचली मचेको छ। हेर्दै गर्नुहोला के भन्छ पोखरा। तपाईँहरूले पनि कमेन्टमा आफ्नो धारणा राख्न सक्नुहुन्छ, के इम्बोस प्लेट नेपालमा आवश्यकता छ कि छैन।